दर्शकवृन्द, तीनकुनेबाट राजावादीहरू त्यहाँको आन्दोलन बिथोलिएला, अगाडि बढ्लान् भनेर यो हाइवेमा जुन संसद भवन बाहिर सुरक्षा व्यवस्था कडा छ, यसकै अगाडिपट्टि यो जुन मिन भवन क्षेत्रमा यो ब्यारिकेड राखिएको छ, देख्न सक्नुहुन्छ। उहाँहरू एकदमै कडा हालतमा हुनुहुन्छ। आज कति आउँछन् के आउँछन् अब यहाँ हेर्न सक्नुहुन्छ है। यहाँनिर मजाले उहाँहरूले गणतन्त्र जोगाउने किला ठोक्दै हुनुहुन्छ उहाँहरू, यहाँ देख्न सक्नुहुन्छ। अथवा सुरक्षा दिने, यो कुनै पनि हालतमा तोड्न नसक्ने गरी। ओहो, ल ल, सुरक्षा व्यवस्था कडा छ यहाँनिर। नमस्कार, म कृष्ण कटेल। राजावादीको तीनकुनेको आन्दोलनमा के कति मान्छे आउँछन् भन्ने कतिपयको प्रश्न होला। गणतन्त्रवादीको भ्रिकुटी मण्डपमा भएको यो विशाल जनसभाको तयारी पनि हामी देखाइरहेका छौँ। लोकनाथ चुडाल सर हुनुहुन्छ यहाँ फिल्डमा। लोकनाथ सर नमस्ते, तपाईँ यो व्यवस्था जोगाउन तयार हुनुहुन्छ?
धन्यवाद, नमस्कार। यो व्यवस्था फाल्नुपर्ने कारण छैन नि।
हजुर, तीनकुनेबाट परिवर्तन गर्ने भन्दैछन्, गणतन्त्र फाल्ने भन्दैछन्,
स्वतन्त्रताको उपभोग गर्न त सबैले पायो नि।
भनेको तपाईँ पनि गणतन्त्रको पक्षमा हुनुहुन्छ?
यो म त जीवन्त गणतन्त्रको पक्षमा, अझ उन्नत गणतन्त्र यो देशमा जनताको छोरो। तपाईँले भन्नुहुन्छ नि हर्क साम्पाङ, बालेन शाह हो, यस्ता देशका होनहार युवाहरू देशको जनताले निर्वाचित गरेर कार्यकारी राष्ट्रपति बन्ने प्रणाली चाहिँ आवश्यक छ मुलुकलाई।
तीनकुनेबाट आज गणतन्त्र फाल्ने भन्दैछन्,
गणतन्त्र रोहरले फ्यालिन्छ। दुईटा कुरामा आन्दोलन गर्नुपर्छ। आन्दोलन नै गर्दा
कस्ता दुईटा कुरा भन्दै?
भ्रष्टाचार, दलाल, कमिसन खोर, पाखण्ड प्रवृत्ति विरुद्ध एउटा, अर्को सुशासन र समृद्धिको बाटोतिर जान आम युवालाई प्रेरित गर्ने आन्दोलनको आवश्यक छ, न कि व्यवस्था बदल्ने।
अब छ नि, जस्तो
व्यवस्था अहिले तपाईँ भोलि राजा आयो अरे, पर्सि यो मुलुक बदलिनेवाला छैन। 3 वर्ष पछाडि
राजा हुँदा त राजमार्ग बने, विभिन्न उद्योगहरू कल कारखाना चले भन्ने यहाँ दाबी छ। गोरखाली टायल थियो, अनेक थियो, भ्रिकुटी कागज कारखाना थियो, बाँसबारी छाला जुत्ता।
अहिले राजमार्ग बनिएको छैन। मध्य पहाडी लोकमार्ग कसले राजाले बनाइदिएको? तमर कोरिडोर तपाईँको धरानको चतरादेखि ताप्लेजुङको ओलाङजुङ गोलासम्म कुन चाहिँ राजाले बनाइदिएको? यही गणतन्त्र आएपछि बने होइन।
घर घर
77 जिल्लामा मोटर बाटो हिजो राजा पञ्चायतले पुर्याइदिएको थियो। विकासै नभएको होइन। अहिले भएको समस्या के हो भने क्रान्तिकारी पङ्क्तिभित्र पनि दलाल पुँजीवादी कमिसन खोरहरू हाबी भए, नेताहरू चाहिँ नाफाखोर व्यापारीहरूको खल्तीभित्र छिरे, क्रान्तिकारिताबाट चाहिँ विचलित भए।
हजुर,
समस्या त्यो समस्या सल्टिने बित्तिकै मुलुकमा नयाँ गति सिर्जना हुन्छ, सुरु हुन्छ र व्यवस्था बदलेर
हो, 5 लाख उतार्छौँ भनेर चाहिँ तीनकुनेमा तयारी व्यापक छ फेरि राजावादीहरू, हेर्नुहोस्।
अनि तिनै मान्छेहरू 2 लाख मान्छे देशमा छैन भन्छन्, 5 लाख कहाँबाट ल्याउँछन् भने? अनि कि त उता के उसले पठाइदिने हो योगी आदित्यनाथले? 5 लाख नेपालमै छैन भनेर उनीहरू 10 पटक भइसक्यो भाषण गरेका, अनि 5 लाख कहाँबाट आउँछन्?
यो अवस्थामा छ नि सर, वास्तवमा रगत पसिना बगाएर त्यत्रो आन्दोलन गरेर जनताहरूले ल्याएको यो व्यवस्थालाई जोगाउन त अहिले हम्मे हम्मे जस्तो देखिन्छ नि। हेर्नुहोस् त, हामी देख्छौँ सर र त्यो कतिपय जनताको प्रतिक्रियाहरू पनि त सबै राजावादी भइसके क्या हो भन्ने जस्तो देखिन्छ त सर।
मलाई त्यो लाग्दैन, तपाईँले देख्नुभयो होला। मलाई व्यवस्था जोगाउन आपत परो, यहाँ आकाश खसो पृथ्वी उल्ट्यो भन्ने बुझाइ मसँग छैन।
हजुर,
यो देशमा जनता अहिले पनि क्रान्तिकारी छन्, तर त्यो क्रान्तिकारी धाराको नेतृत्व गर्ने नेताहरू चाहिँ दलाल बिचौलियाको खल्तीमा पसे क्या, त्यहाँबाट बाहिर जनताले निकाल्नुपर्छ। अब नेताहरूको विरुद्ध चाहिँ क्रान्ति गर्ने हो क्या, व्यवस्थाको विरुद्ध होइन।
यहाँ त केही व्यक्ति भनौँ न, अब केही सत्तामा पुगेकाहरूको नाम जस्तो मानौँ न ओली, प्रचण्ड, देउवा जोसुकै होस्, उहाँहरू शीर्ष जो विभिन्न ठाउँमा पुग्नुभयो होला, उहाँहरूलाई रिस उठ्यो भने पनि राजावादी भइदिने भन्ने जस्तो मानसिकता आयो कि?
होइन। अब क्रान्तिकारी हुँ, यो देशलाई क्रान्ति आवश्यक छ, जनताको मुक्ति आवश्यक छ, आम उत्पीडनको अवस्थाबाट जनतालाई अगाडि ल्याउनु छ भने क्रान्तिकारी हुँ, क्रान्तिको नायक हुँ भन्ने सरदारहरूले के चाहिँ बुझ्नु पर्यो भने त्यो हर्का सोम्पासँग ट्युसन पढ्न जाने, श्रम गर्नुपर्छ देशलाई बनाउन, त्यो कुरा त्यो नेतृत्वले बुझ्नु पर्यो। र दलाल बिचौलियाको चङ्गुलबाट यदि आफूलाई म क्रान्ति हुँ, म क्रान्तिको नायक भन्छ भने त्यो दलाल पाखण्ड, दलाल पुँजीवाद र पाखण्ड कमिसनखोर, नाफाखोर, काला साँपहरूको चङ्गुलबाट बाहिर निक्लिनु पर्यो र जनताको बिचमा आउनु पर्यो। र चाहिँ तेस्रो कार्यकालमा कामरेड प्रचण्डले जुन ढङ्गले भ्रष्टाचार विरुद्ध चाहिँ फायर खोल्नुभयो नि, हो त्यो निरन्तर 20-25 वर्ष गर्ने हो।
खोइ त टिक्न दिँदा रहन्छ नि त।
हो त त्यो। अब तपाईँ जस्तो मिडियाकर्मीले के बुझ्नु पर्यो भने अहिलेको सत्ता दलाल पुँजीवादी नाफाखोर काला पाखण्ड अजिङ्गर ऐजेरूहरूको छ। यो चाहिँ भ्रष्टाचार जोगाउन, भ्रष्टाचार गर्न जन्मेको सरकार हो, यसबाट काम हुँदैन।
उहाँहरू पनि गणतन्त्रवादी हो त, यो व्यवस्था जोगाउन त उहाँहरूको हात छ। काङ्ग्रेस एमाले झन् शीर्ष नेताहरू हुन्, शीर्ष दलहरू हुन्।
कुकुरले पनि आछी खाँदा खाँदै गर्दा मेरो घर पनि यही हो भनेर एउटा पण्डितको घरमा कुकुर बस्न सक्छ क्या, अनि पण्डितले गुखायो भन्न मिल्दैन नि त। त्यसकारण जङ्गल, तपाईँ जङ्गल बाघ पनि त्यही जङ्गलमा हुन्छ, हुँडार पनि त्यही जङ्गलमा हुन्छ, बुवासो पनि त्यही जङ्गलमा हुन्छ। तर खरायो हरिण मृगको जातिको उसको वर्ग के हो त्यसले त्यो चिन्नु पर्यो। अनि बुवासाहरूले गर्ने त यही हो त। बुवासाले खरायो हरिणलाई प्रेम गरेर देख्नु भएको छ
किनभने यति बेला त आम जनताले चाहेका के छन् आफ्नो ठाउँमा छ, आफ्नो मनमा छ। कतिपयले आज के हेरिरहेका छन् भने ओहो भृकुटी मण्डप कति छ, तीनकुनेमा कति छन् भन्ने छ। यो अवस्थामा त गणतन्त्रवादीहरू काङ्ग्रेस एमाले पनि एउटै मञ्चमा आउन पर्ने होइन।
होइन। अब यो यहीँ भित्र त्यही नेकपा माओवादी केन्द्र भित्रै बसेको एउटा पङ्क्तिलाई पनि यो ज्वरो आइराखेको हुनसक्छ, विप्लवकै पार्टीभित्र भएको एउटा पङ्क्तिलाई पनि ज्वरो आइराखेको हुनसक्छ। त्यसकारण राम्रो र नराम्रो त सँगै हुन्छ नि। तपाईँ यति राम्रो हुनुहुन्छ, तपाईँको नाक काटिदियो भने के हुन्छ, सिगान आउँछ नि, त्यसलाई सफा गरिरहनुपर्छ क्या। अनि यो नाकैबाट आएको भनेर राख्नुभयो भने तपाईँलाई राम्रो देखिन्न। त्यसकारण हरेक चिजमा राम्रो हुन्छ, हरेक चिजमा नराम्रो पनि हुन्छ। त्यसकारण अहिले चाहिँ नराम्रो चिजले जितेको अवस्था हो। त्यसकारण आम जनताले, आम बुद्धिजीवीले, आम युवा विद्यार्थीले बुझ्नुपर्ने के हो भने खराब कुरा पन्साएर नाकबाट फोहोर आउँछ, नाक काट्ने होइन क्या, नाक सफा गर्न पर्यो होइन।
यो अवस्थामा त कतिपय विद्वान ज्योतिषीहरूले पनि ओहो राजा आउँछ, यतिभित्र आउँछ भनिसके त, छिटै आउँछ अरे त।
होइन, ज्योतिषीले त मलाई केटाकेटीमा तपाईँ त राजा हुनुहुन्छ भन्थे, अनि म राजा भइनँ त, अनि म राजा भइनँ नि त। ज्योतिषीले मलाई उहिले भनेको तपाईँको त राजग्रह छ, राजयोग छ, तपाईँ यो देशको राजा हुन्छ भन्थ्यो। अनि राजा म श्रीमतीको मात्रै भएँ, देशको त भइनँ। त्यसकारण ज्योतिषीले ल्याइदिने राजाले मुलुक बनाउन्न क्या, यस्ता भ्रमबाट पनि मुक्त हुनुपर्छ। त्यसकारण यो प्रचार भनेको चाहिँ के हो भने एउटा झुटलाई हजारजना मान्छेलाई भन्न पठायो भने एकै दिन एउटा झुट हजारजना मान्छेले भए भन्ने भए, दसौँ हजार मान्छेले सुन्ने भए। त्यसकारण यो झुटका पछाडि होइन, ठिक के हो बेठिक के हो केलाउन चाहिँ प्रत्येक व्यक्तिले सक्नु पर्यो नि।
यहाँको भ्रष्टाचार, बेथिति, बेरोजगारी, विदेश पलायन यो सारालाई रोक्न के त्यसो भए गणतन्त्रै उपयुक्त हो? अहिलेको व्यवस्था ठिक हो? यो अहिलेको शासन ठिक हो?
यो विदेश पलायनको कुरा चाहिँ के हो भने नेपालको शिक्षा प्रणाली चाहिँ पाखण्ड छ। यो पाखण्ड पद्धतिले यो देश पढाउँदैन, यो समाज पढाउँदैन हाम्रो शिक्षाले। यो शिक्षा बदल्न पर्छ, शिक्षालाई व्यावसायिक बनाउनु पर्यो, प्राविधि मैत्री बनाउनु पर्यो, आधुनिक कुरा बनाउनु पर्यो। प्रविधि मैत्री शिक्षा भयो भने +2 गरेको विद्यार्थी आफै स्वरोजगार हुन्छ क्या।
कहिले बन्छ त त्यो त्यस्तो शिक्षा कहिले आउँछ?
त्यो यो राज्यले त्यो ल्याउनु पर्यो, त्यो ल्याउन
अनि गणतन्त्र आएको त यतिकौँ वर्ष भयो है।
त्यो
अहिले धेरै हाम्रो जनताहरूले त तृष्णाहरू आशा मनमा पैदा भएको, यो गणतन्त्रको जुन आश्वासन थियो, जुन आशा थियो सरकारले दिन सकेन, यो गणतन्त्रले दिन सकेन भनेर अहिले धेरै मान्छेहरूको मनमा तृष्णाहरू आइरहेको छ नि त।
होइन, हो हो हो
अनि कहिले हुन्छ त?
त्यो हो, यो खोज्ने जनताले हो, जनताले खोजेन।
खोज्ने कहिले हो त?
एउटा व्यक्तिलाई टुङ्गामा राखेर अहिले हो, अहिले म खोजिराखेको छु, तपाईँ खोजिरहनु भएको छ, तपाईँले नखोजेको भए प्रश्न गर्नुहुन्न थियो क्या।
अहिले वर्षौँ भइसक्यो नि त गणतन्त्र र लोकतन्त्र त धेरै भयो नि त आएको
तपाईँले नखोजेको भए, तपाईँले नखोजेको भए प्रश्न हुँदैन थियो,
सुन्नु न, ससाना कुराहरू कतिपय
नै।
म पनि खोज्दैन थिएँ भने यहाँ आइपुग्दैन थिएँ।
गणतन्त्र लोकतन्त्र आएको त धेरै भयो नि त।
हो, यो खोज्न आएको। अब तपाईँ म जस्ता लाखौँ मान्छे लाग्नु पर्यो कि निरन्तर जीवन छैन्जेल गरिरहनु पर्छ।
सधैँ कति वर्ष खोजिरहनु पर्ने हो त हामीले? भने सधैँ हामी हुन्छ हुँदैन थाहा छैन, एउटा अन्धकारमा अगाडि बढ्नु।
हुन्छ हुँदैन होइन, तपाईँमा आफैसँग विश्वास हुनु पर्यो कि अब म आफै सुरु गर्छु, मैले समाजको नेतृत्व गर्ने भन्ने भावना तपाईँसँग हुनु पर्यो। एउटालाई गर भनेर जिम्मा दिएर तपाईँ घरमा सुतेपछि उसले चोरिरहन्छ नि। तपाईँ खबरदारी निरन्तर गर्नुपर्छ भन्ने हो।
तपाईँले यहाँले भने जस्तो जसरी विभिन्न प्रचण्डको अन्तिम जुन कार्यकालमा उनले जति भ्रष्टाचारका फाइलहरू खोलेका थिए, अनुसन्धानको दायरामा ल्याउँदै थिए, फेरि अर्को सरकार आइसकेपछि बन्द पनि भयो। अहिले फेरि जनचाहना के छ, पल्लाभारी जनताको मनमा के छ भन्ने नबुझिकन कुलमान घिसिङ जस्तालाई हटाउने प्रवृत्ति देखिएको छ। अनि कहाँ गणतन्त्रप्रति मान्छेको मोह भइरहन्छ त भन्नुहोस् त?
होइन। अनि अब राजा आएर चाहिँ यस्ता कुलमान काण्ड हुँदैनन्, भ्रष्टाचारका काण्ड हुँदैनन्। पञ्चायतकालको इतिहास पढ्नुहोस् न तपाईँ। अनि हिजोको त्यो कालो ऐना देखेपछि त अहिले उज्यालो देख्नुहुन्छ।
कुलमान काण्ड ठिक छ त्यसो भए उहाँलाई हटाउनु ठिक छ?
कुलमान काण्ड ठिक भनेर बुझेकै छैन। तपाईँ यो बालनजीको भजन गाउने क्रममा गइसकेपछि धेरै उल्टो कुरा गर्नुहुन्छ क्या।
होइन होइन, यो ठ्याक्कै जनताले त कुलमानको पक्षमा नि त आन्दोलन छ, आजै पनि छ।
अनि हाम्रो त यो के अरे आवाज, जनताको आवाज उठाउनु त
सुन्नुहोस् न।
हजुर,
हाम्रो त्यो कामै हो नि त।
अनि जनताले पनि आफ्नो कुरा गर्ने हो नि। म यो देशको प्रधानमन्त्री हो र केपी ओलीको ठाउँमा म छु र? म छैन नि।
हजुर लागेको कुरा त भन्न पाउनु पर्यो नि त।
तपाईँलाई जति चिन्ता छ मलाई पनि त्यसको दुई गुणा चिन्ता होला। तर कुरा के हो भने जनता चाहिँ एनी टाइम जागरुक हुनु पर्यो क्या। आफ्नो आवश्यकता, आफ्नो पीडाप्रति जनता सचेत भएर खबरदारी गर्यो भने यिनै नेताहरू पनि यति पाखण्ड, यति अपराधी, यति भ्रष्ट हुँदैन थिए। जनता सिरानी लाएर सुत्यो, अब यसले बनाइदिन्छ भनेर। त्यसकारण जादुगर कोही जन्मिँदैन, मान्छे हो। हरेक मान्छेसँग एउटा अवस्थामा पुगेपछि लोभ पलाउन सक्छ। प्रचण्डजीलाई पनि चाहिँ त्यहाँ प्रचण्डजीकै कार्यकर्ताले खबरदारी गरेन। चारना आठानामा तल भुलिए होइन, यसो राम रमितामा भुलिए, अनि प्रचण्डजी अर्को बाटो हिँड्नुभयो। त्यसो हुँदा भ्रष्टाचार आजको समस्या हो। माओवादीले ठिक ढङ्गले काम गरिदिएको भए यहाँ पटक पटक यसरी आमसभा सडकमा गर्नु पर्दैन थियो नि त। सत्तामा त माओवादी पनि गएको हो नि। आज एउटा माओवादीको शुभेच्छुकले माओवादीकै विरोध गर्नुपर्छ, त्यो नेताहरूको छाला काट्नुपर्छ। बम्बार्ड the headquarter, माओले भन्नुभएको छैन, हेडक्वार्टरमाथि प्रहार गर्ने हो। अब प्रचण्ड विरुद्ध बोल्नुपर्छ जनता कार्यकर्ता। अनि प्रचण्ड ठाउँमा आयो भने यो मुलुक ठाउँमा जान्छ। त्यस्तै अर्को विप्लवजी उहाँ बटारिएर क्रान्ति गर्छु भनेर हिँड्नुभयो, अनि क्रान्ति भयो, क्रान्ति सम्पन्न भयो। अनि यी सबै हिजोको 10 वर्ष जनयुद्ध सही थियो, त्यो जनयुद्धले जे उपलब्धि हो त्यसलाई ठिक बाटो लिएर नेताहरू गएनन्। समस्या नेताहरूमा छ, कार्यकर्ताले पनि त्यो बुझ्नु पर्यो, जनताले पनि त्यो बुझ्नु पर्यो। अनि नेतालाई जे गरे पनि उहाँ भगवान हो भनिदिनु भएन। त्यसकारण ऊ प्रगतिको बाटोमा छ कि छैन, ऊ प्रगतिशीलताको यात्रामा हिँडिराखेको छ कि छैन, हो त्यो झकझक्याइरहनु पर्यो।
एकदमै।
र ऊ दलालहरूको क्याम्पमा हिँड्छ भने त्यो नेता छोडिदिने हो, अर्को नेता जन्मिन्छ नि त। जनताको बिचबाट अर्को नेता जन्मिने हो। तपाईँ
कार्यकर्ताको हातमा छ यसको।
हस्, thank you sir.
हो।
Loknath Chudal सरसँग हामीले कुराकानी गऱ्यौँ। वास्तवमा अब बिस्तारै यहाँ आउने क्रम बढी छ। सर नमस्ते, शुभ नाम सर?
हजुर नमस्ते, मेरो कृष्ण पुरासाइनी, म मकवानपुर हो, हेटौँडा।
कहाँदेखि सर तपाईँ? किन गणतन्त्र किन? हेर्नुहोस् त अहिले त राजावादी फेरि तीनकुने भरिँदैछन्।
होइन, तपाईँको म यो पार्टीमा 10 वर्षको जनयुद्धमा जनमुक्ति सेनाको एउटा लिडर भएर हिँडेको मान्छे।
हजुर हजुर, आफै हिँड्नुभयो।
हेर्नुहोस्, मकवानपुरमा 57 सालमा जेल बसे मान्छे।
हजुर,
अब मैले
दुःख पर्दा यी नेतालाई दुःख पर्दा कतिपय हुँदा त तपाईँहरूै आउनु पर्दो रहेछ कहाँ थाप्न फेरि।
के भन्छु भन्दा तपाईँको गणतन्त्र ठिक छ होइन, हामीले परिवर्तनको लागि 17,000 मान्छे बलिदान गरेर आएको हो। तर अहिले अलिकति दुःख मन के छ भन्दा अब समाजवादीको एउटा घोषणा भएको छ। म प्रचण्ड कमरेडलाई के
भन्न चाहनुहुन्छ?
आग्रह गर्छु भने आजकै दिनबाट नेपाल कम्युनिस्ट पार्टीले उठाएको समाजवादीमा आबद्ध भएर अब यो राजनीतिकतिर भन्दा पनि जनताको सेवातिर लाग्नलाई आग्रह गर्छु। अर्को कुरो, जति माओवादी छरिएका छन् ती माओवादीलाई एकै ठाउँमा ल्याएर जति चाहिँ मन्त्रीको पालामा उहाँहरूले कमाउनु भयो त्यो पैसा पनि जनताको घर घरमा तपाईँको चाहिँ लगानी गरिदिएर होइन, समाजवादी यति नै चाहने हो भने आजकै दिनदेखि कमरेड प्रचण्डले पनि आफ्नो दिमागलाई विचार राखेर एउटा विचार ऊ राखेर आज समाजवादी नेपाल कम्युनिस्ट पार्टीले ल्याएको एजेन्डालाई उहाँहरू यति मान्नुहुन्छ भने आजकै दिनदेखि मञ्चबाट घोषणा गरिदिनु।
एकदमै। हस् हस् हस्, thank you. हो, घोषणा गर्नु पर्यो। सर नमस्ते, शुभ नाम?
हजुर नमस्ते, सुजन राज उप्रेती, म काभ्रेदेखि।
कहाँदेखि सर तपाईँ? खोइ युवाहरू छन्, तातिएका छन् यो व्यवस्था जोगाउन, गणतन्त्र जोगाउन।
यो व्यवस्था लोकप्रिय व्यवस्था हो, व्यवस्था चलाउने मान्छे ठिक छैन भन्ने हो के। जुनसुकै व्यवस्था पनि ठिक हो के, यो व्यवस्था चलाउने मान्छे ठिक हुनु पर्यो।
पल्ला भारी त राजावादीको हुन थालिसक्यो अहिले।
अब यो वादी भन्दा पनि राष्ट्रवादी हुनु पर्यो के, यो राजावादी माओवादी भन्दा पनि राष्ट्रवादी हुनु पर्यो के। देश र जनताको हितमा औरात खटिने र देश आमूल परिवर्तन हुनु पर्यो कि। त्यो चाहन्छ कि अब के युवाले हिजो कसले के गर्यो व्यवस्थाको लागि भन्ने कुरा भन्दैन, अब हामीलाई चाहिने नेतृत्व चाहिँ कस्तो हुनु पर्यो भन्नुहुन्छ भने यो देश र जनताको लागि र देश समृद्ध होस्, विदेश जान नपरोस्, आफ्नै देशमा बसेर स्वदेशमा बसेर केही काम गर्नु पर्यो भन्ने खालको चाहिँ जनताले चाहन्छ। अब यो व्यवस्था माओवादी अहिले जस्तै अब राजावादी र माओवादीको भन्नुहुन्छ, अब त्यो चाहिँ अब देश र जनताले जे चाहन्छ त्यो चाहिँ हुन्छ।
एकदमै।
जुनसुकै देशमा पनि हुने त्यही हो। अब जसले जनताले जे अब राजा चाहिएको भन्दा पनि जनताले के चाहन्छ, जनताको माहौल र जनमत के हुन्छ त्यही नै अब निर्णय हुन्छ।
अब राजा चाहिएको त देशमा फेरि। हो,
जनता जनार्दन हुन्, त्यही नै हो।
हस्, धन्यवाद सर।
धन्यवाद।
वास्तवमा यति बेला दर्शकवृन्द यही व्यवस्थालाई टेकेर कतिपय पात्र परिवर्तन गर्ने हो कि अथवा अवस्था परिवर्तन गर्नुपर्छ भनेर लागेका कतिपय युवाहरू अथवा समाजवादी मोर्चा, प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र लगायत विभिन्न पार्टीहरूको संयुक्त यो विशाल जनसभाको लागि विभिन्न ठाउँबाट र्याली आउँदैछ। विभिन्न ठाउँबाट आउने क्रममा माइतीघर मण्डला, कुपन्डोल, त्रिपुरेश्वर, सुन्धारा, न्यु रोड, सोह्रखुट्टे, शान्ति बाटिका, मैतीदेवी लगायतका विभिन्न रुटबाट आज यो प्रदर्शनी मार्ग भ्रिकुटी मण्डपको एउटा कुनादेखि टुँडीखेलको छेउदेखि न्यू प्लाजासम्मको रोड खाली गरिएको छ र यसलाई भर्ने तर्खरमा गणतन्त्रवादीहरू हुनुहुन्छ।